नेकपा एमालेका नेता विरुद्ध बलात्कारीको उजुरी दर्ता। को हुन् त एमाले नेता जसलाई बलात्कारीको लाग्यो मुद्दा, यसको पूरा जानकारी। हामीलाई फ्री इन्टरनेट होइन, बस्ने युक्त मुलुक चाहिएको हो, भावना राउतको भनाई। लागू पदार्थसहित विभिन्न स्थानबाट 16 जना पक्राउ। निर्वाचन आउन 13 दिन बाँकी। मतदाता शिक्षा सम्बन्धी टिकटक बनाएर 50,000 जित्ने अवसर। सोच विचार गरेर मतदान गर्न उपसभापति शर्माको आग्रह। दशकदेखि चुनावी एजेन्डा बन्दै आएको सालझन्डी ढोरपाटन सडक। ओली र बालेनसँग भिन्न नेकपाले पठाएका उम्मेद्वार। काङ्ग्रेसको केन्द्रीय अनुसन्धान समितिको बैठक आज बस्दै। झापा क्षेत्र नम्बर 2 को एउटै मञ्चमा सबै उम्मेद्वार इन्दिरा राणा मगर अनुपस्थित। चुनावको बेलामा चुम भ्याली 5 दिनदेखि सञ्चार सम्पर्क विहीन। मतदातालाई अशोक चौधरीको चेतावनी, रासपालाई 2/3 मत दिनु भएन भने तपाईलाई पाप लाग्छ। महानगरले बनाएको साइकल लेनको त्रुटि नै त्रुटि भन्छन् के साइकल यात्री। कास्की 2 मा एमालेको निरन्तर जितमा घट्दो मतान्तरको चुनौती। रासपासँग सबै त्रसित। लागू पदार्थसहित विभिन्न स्थानबाट 16 जना पक्राउ। निर्वाचनको सटाक सुटुक प्रति गोकुल बास्कोटाको कटाक्ष। डुङ्गा तान्ने आफै हो कि अरू, सुगम बनिरहेको भित्री मधेस जोगबुढा। चुनाव प्रचार प्रसारमा रुट अफ भेहिकल प्रयोग गर्न नहुने सरकारको निर्णय। निर्वाचन आचार संहिता पालनाका लागि काउन्सिलको सचेतना। दाङमा रासपाका कार्यकर्ताले जलाए एमालेको झण्डा। केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। लागू पदार्थसहित विभिन्न स्थानबाट 16 जना पक्राउ। दाङमा रासपाका कार्यकर्ताले झण्डा जलाउँदा के भनिन् त एमाले नेत्रीले, यसको पूरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहले किन भने त निर्वाचन पछाडि गरे पनि हुन्छ, सहमतिमा जाउँ। स्याङ्जा 1मा काङ्ग्रेस उम्मेद्वार ढकालले 10 बुँदे संकल्प गरे सार्वजनिक। चुनाव त खोइके खोइके किन भन्छन् गोकुल बास्कोटा। प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक निर्वाचन प्रणालीको पक्षमा उभियो रासपा। अस्वस्थ भएपछि दाङ नगई काठमाडौँ फर्किए बालेन्द्र शाह। र हाम्रो सरकार नढलेको भए जेनजी आन्दोलन हुने नै थिएन, नाडकाजी श्रेष्ठको भनाई। जुम्ला जीप दुर्घटना घाइते भएका निर्वाचन प्रहरीको हेलिकप्टरमा उद्धार। दाङमा रविलाई कुरिरहेका रासपा कार्यकर्ताले जलाए एमालेको झण्डा। डोनाल्ड ट्रम्पले बङ्गलादेशका प्रधानमन्त्रीलाई दिए बधाई। व्यापार सम्झौतामा के भने त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका प्रदेश समिति सदस्य कर्णबहादुर मल्ल विरुद्ध बलात्कार सम्बन्धी कसुरमा जाहेरी दर्ता भएको छ। मुगु घर भएका मल्ल विरुद्ध एक युवतीले जिल्ला प्रहरी परिसर ललितपुरमा बलात्कारको जाहेरी दिएकी छ। बालकुमारी स्थित एक होटेलमा आफूलाई मल्लले बलात्कार गरेको पीडितको आरोप रहेको छ। पीडित पक्षले सुरुमा जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको आरोप लगाउँदै बिहिबार काठमाडौँमा संवाद डबलीमा पत्रकार सम्मेलन समेत गरेको थियो। तर जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी होविन्द्र बोगटीले भने त्यो जाहेरी दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। उनका अनुसार बिदाका कारणले प्रारम्भिक प्रक्रिया बुझ्न र दर्ता गर्न केही समय लागेको हो। एसएसपी बोगटीका अनुसार पीडितले सुरुमा भ्रूण हत्या सम्बन्धी जाहेरी दिएको र पछि बलात्कार सम्बन्धी जाहेरी दर्ता गराएका थिइन्। मल्ल मुगुको सोरु गाउँपालिका कमिटी इन्चार्ज समेत रहेको बताइएको छ। त्यस्तै जेनजी अगुवा भावना राउतले नेकपा एमाले आफ्नो चुनावी घोषणा पत्र ल्याएको निशुल्क इन्टरनेट योजनामा असहमति जनाएकी छन्। जेनजी आन्दोलनमा कुनै नारा निशुल्क पाउनुको लागि नभएको उनको भनाइ छ। एमाले जन र ओलीले कहिले बुझ्ने होला, होइन त हामीलाई फ्री इन्टरनेट चाहिएको न त भत्ता नै, हामीलाई त बस्न सक्ने मुलुक, प्रश्न गर्न मिल्ने लोकतन्त्र, ढुक्कसँग फेर्न सक्ने स्वतन्त्रताको सास, माटो सुहाउँदो विकास र घर धान्न सक्ने रोजगारी चाहिएको राउतले शुक्रबार सामाजिक सञ्जालमा लेखेकी छन्। देशको वार्षिक बजेटको औकात अनुसारको विकास भए पुग्ने उनको भनाइ रहेको छ। जेनजी केही कुरा निशुल्क चाहियो भनेर सडकमा नगएको बताउँदै उनले भनिन्, नवयुव पुस्ता फ्रीमा केही चाहियो भनेर सडकमा गएको थिएन। प्रश्न गर्दा सडकमै ढल्नु पर्ने नियति फेरि नपरोस् भन्ने मुलुक चाहिएको हो। कम्तीमा आत्मालोचना गर्नुहोस्, कम्तीमा एमाले जोगाउनुहोस्, एउटा घमण्डले पार्टी नसकियोस्, विचार नमरोस्, तपाईहरूलाई शुभकामना राउतले लेखेकी छन्। एमाले बिहिबार सार्वजनिक गरेको चुनावी घोषणा पत्रमा युवालाई मासिक 10 जीबी डाटा निशुल्क उपलब्ध गराउने कार्यक्रम अगाडि सारेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले चुनाव हुने विषयमा शङ्का व्यक्त गरेका छन्। बास्कोटाले बाहिर चुनावको प्रचार भइरहे पनि भित्रभित्रै साटक सुटुक तीव्र रहेको खुलाउँदै चुनावको विषयमा शङ्का व्यक्त गरेका छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, चुनाव त खैके खैके हुन्छ कि के हो, बाहिर प्रचार जोडतोडले छ, भित्र साटक सुटुक बढ्दो छ, कसैले घोषणापत्र त कसैले बहिष्कार पत्रको छनक दिने वक्तव्य, जाली कुरा नगरी भन, डुङ्गा तान्ने आफै वा अरू, पानी नधमिल्याऊ। बास्कोटाले आफू भने चुनावी प्रतिस्पर्धामा नरहेको बताएका छन्। त्यस्तै नेपाली राजनीतिमा नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीलाई कटाक्ष गर्दै व्यङ्ग्यात्मक शैलीमा अभिव्यक्ति दिने नेताका रूपमा चिनिँदै आएका छन्। उनी प्राय विपक्षी विरुद्ध कडा शब्दमा आलोचना गर्दै निर्धक्कसँग आफ्नो मनमा लागेका कुराहरू सार्वजनिक मञ्चमा अभिव्यक्ति गरिरहेका हुन्छन्। सार्वजनिक समारोहमा ओली जति आक्रामक सुनिन्छन् उति नै आत्मविश्वासी पनि देखिन्छन्। नेपाली राजनीतिका लागि एमाले अध्यक्ष केपी ओली उखान टुक्का त एक अर्काका परिपूरक नै हुन् भन्दा पनि अतियुक्त नहुन सक्छ। व्यङ्ग्य, कटाक्ष, हास्य प्रयोग गरेर विपक्षीमाथि आत्मविश्वासका साथ आक्रमण शैलीमा प्रत्यक्ष प्रहार गर्ने छवि भएका उनी ओली बिहिबार भने शान्त र शालीन सुनिएका छन्। आसन्न निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिकका लागि नयाँ बानेश्वरको तारे होटलमा एभरेस्टमा आयोजित समारोहमा उनी न विपक्षी विरुद्ध आक्रामक सुनिए न उनले उखान टुक्का नै प्रयोग गरे। निर्धारित समयभन्दा 1 घण्टा 45 मिनट ढिलो गरी सुरु भएको चुनावी घोषणापत्र सार्वजनिक समारोहमा पूर्व प्रधानमन्त्री ओली शान्त सुनिएका छन्। 7 जना युवा उम्मेद्वारलाई नयाँ दायाँ बायाँ 6 जना उम्मेद्वारलाई दायाँ बायाँ राखेर उभिएका उनी केही गम्भीर पनि देखिएका छन्। उनले जेनजी आन्दोलनलाई संविधान र समग्र व्यवस्थामाथि धावा भने पनि आक्रोशित भने सुनेनन्। चुनावी घोषणापत्र सार्वजनिक गरेर उनले लिखित मन्तव्य पनि दिन सुरु गरे। मन्तव्यको सुरुवात प्रजातन्त्रको शुभकामना दिएर ओलीले राष्ट्रियता र लोकतन्त्रको दुवैको सम्झना गराउने भएकाले 7 फागुनलाई घोषणापत्र सार्वजनिकको मिति तय गरेको जानकारी दिएका छन्। प्रतिनिधि सभा निर्वाचन 2079 को स्मरण गर्दै ओलीले तत्कालीन समयमा मुलुक राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको स्मरण गरेका छन्। मुलुकको राजनीतिक दुई ध्रुवमा विभाजित भएको हामीले त्यतिबेला राष्ट्रिय हित, स्वाधीनता र स्वाभिमानको रक्षाका लागि राजनीतिक स्थायित्व र जनउत्तरदायी शासन व्यवस्थाका लागि मत मागेका थियौँ। उनले भने त्यस प्रतिकूल अवस्थामा पनि यहाँहरूले दिनुभएको साथ समर्थन र दर्शाउनु भएको भरोसाप्रति हाम्रो पार्टी पुनः हार्दिक आभार व्यक्त गर्दछ, उनले भनेका थिए। जेनजी आन्दोलनको कारणले सत्ताच्युत भएका ओली 23 र 24 भदौको पनि मुलुक फेरिने अनिश्चयको तुवालो अझ बाक्लो गरी फैलिएको टिप्पणी गरेका थिए। कास्की क्षेत्र नम्बर 2 मा एमाले उम्मेद्वार रश्मि आचार्य रामबागको घर दैलोमा थिए, सँगसँगै थिए 2048 का सांसद सोमनाथ अधिकारी प्यासी। कास्कीका 3 निर्वाचन क्षेत्रमध्ये यो पोखरा सहर भित्री भेगको कोर एरिया हो। महानगरका 11वटा वडा छन्। त्यसमा गौरापाटन, महेन्द्र पुल, पृथ्वी चोक, न्यू रोड, सिर्जना चोक, सिमल चौर, मासबार, पुरानो एयरपोर्ट, पादी, बिरौटा, रामबगर, भरत पोखरी, निर्मल पोखरी, कुस्ती, अर्मले, बाटुले चौर, मौजा, भलाम सहित बस्ती रहेका छन्। रश्मिको घर दैलोमा सोमनाथ उपस्थिति औपचारिकता मात्र थिएन, प्रतीकात्मक पनि थियो। अहिलेको क्षेत्र नम्बर 2 मा सहितका बस्ती त्यतिबेला क्षेत्र नम्बर 3 मा पर्थ्यो। यो चुनाव जित्ने उनी सांसद रहेका थिए। क्षेत्र नम्बर 2 बाटै 2048 र 51 मा मध्यावधि निर्वाचनमा एमालेका तुलबहादुर गुरुङले जिते। 2056 मा एमाले विभाजनको लाभ उठाउँदै नेपाली काङ्ग्रेसका महादेव गुरुङले जितेका थिए। 2064 को पहिलो संविधान सभा निर्वाचनमा माओवादीका रामकाजी गुरुङले बाजी मारेका थिए। संविधान सभाको दोस्रो निर्वाचन उक्त क्षेत्रबाट काङ्ग्रेसकी शारदा देवी पौडेलले जित्दा एमालेका कृष्णबहादुर थापालाई 344 मतले हराएकी थिइन्। तर त्यस बेला निर्वाचन क्षेत्रको सीमाङ्कन अनुसार अहिलेको क्षेत्र नम्बर 2 का अधिकांश स्थान क्षेत्र नम्बर 3 मा रहेका थिए, जहाँ एमालेका रविन्द्र अधिकारीले जितेका थिए। अधिकारीले 2070बाट फर्काएको जित यात्रालाई 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनलाई निरन्तरता दिन उनको निर्धनपछि उपनिर्वाचन 2079 मा पनि एमालेकी विद्या भट्टराईले रविन्द्रकै जितलाई निरन्तरता दिएकी थिइन्। यसपटक उक्त जित जोगाउन चुनौतीपूर्ण यात्रामा विद्यार्थी राजनीतिको पृष्ठभूमि भएका आचार्य मैदानमा रहेका छन्। संयोग कस्तो छ भने उक्त क्षेत्रमा विद्यार्थी राजनीतिबाट अगाडि बढेका उम्मेद्वारले जित्दै आएका छन्। 2048 र 51 मा जित्ने तुलबहादुर गुरुङ एमाले विद्यार्थी संगठन 10औं अध्यक्ष रहेका थिए। त्यसपछि रविन्द्र अधिकारी पनि 2054 को विद्यार्थीकालका माले अनरासभ्यू रहेका थिए। घट्दो मतान्तरसँगै राजसपाको पनि चुनौती यति बेला देखिएको छ। रश्मिका निम्ति एमालेको जित जोगाउन मुख्य चुनौती हुन् तीन निर्वाचन क्षेत्रदेखि घट्दो मतान्तर अघिल्लो निर्वाचनमा प्रत्यक्ष जित्दा समानुपातिकमा पार्टी दोस्रो हुनु। रविन्द्र अधिकारी 2070मा तत्कालीन क्षेत्र नम्बर 3 मा 3739 मतान्तरले काङ्ग्रेसका युवराज बराललाई हराए। 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा 27,207 मतले निर्वाचित हुँदा प्रतिपक्षी नेपाली काङ्ग्रेसका देवराज गुरुङलाई 8566 मतले मतान्तरले जितेका थिए। उनको निधनपछि 2076 साल मङ्सिर 14 गते सम्पन्न उपनिर्वाचनमा एमालेकी विद्या भट्टराई 24,394 मतका साथ नेपाली काङ्ग्रेसका खेमराज पौडेललाई हराउँदा पौडेलले 15,991 मत ल्याएका थिए। 8,403 मतको मतान्तर थियो। यो मतान्तर रविन्द्रको भन्दा 143ले घटेको थियो। 2079मा फेरि विद्याले जितिन्। उनले 16,998 मतका साथ राजसपाका माधव प्रसाद कण्डेलले 12,095 मत पाएका थिए। यो मतान्तर 4,503 रहेको थियो। उनले पहिलो पटक जितेको 2076 को उपनिर्वाचन भन्दा 3900 मतान्तरले घटाइन्। यो त मतान्तर घटेको कुरा मात्र भयो। 2079 को निर्वाचनमा प्रत्यक्षतर्फ एमालेकी भट्टराईले जित्दा सोही क्षेत्रमा समानुपातिकतर्फ राजसपाले पहिलो मत पाएको थियो। उसले 14,002 मत आउँदा एमालेको समानुपातिकमा 13,450 मत आएको थियो। नेपाली काङ्ग्रेस तेस्रो हुँदा समानुपातिकमा 20,553 ल्याएको थियो। अर्थात् अघिल्लो निर्वाचनमा समानुपातिक मत मार्फत एमाले राजसपा भन्दा 462 मतले पछाडि परेको थियो। यसपटक राजसपाका तर्फबाट उत्तम प्रसाद पौडेल छन्। उनी पत्रकारिता पृष्ठभूमिका हुन्। देशभरि आएको राजसपाको लहरले पोखराको त्यहाँको कोर एरियालाई प्रभावित नपार्ने कुरा भएन। अन्यत्र जस्तै त्यहाँ पनि उक्त दलको लहर रहेको छ। यो मतमा कति प्रकट हुन्छ, यो कुन कुन दललाई मत कतिले कति कति दरले के गर्ला, क्षति गर्ला भन्नेमा एमालेको जित हारको निर्धारण हुने अवस्था देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सार्वजनिक गरेको बाचापत्र शिक्षा क्षेत्रलाई दलीय राजनीतिक प्रभावबाट मुक्त गर्न प्रमुख प्रतिबद्धता जनाएको छ। राजसपाले विद्यालय र विश्वविद्यालयलाई दलीय गतिविधि अखडा बन्न नदिने, शिक्षक तथा प्राध्यापकको राजनीतिक आबद्धता पूर्ण रूपमा निषेध गर्ने तथा विद्यार्थी सङ्गठन मार्फत हुने अराजक गतिविधि नियन्त्रण गर्ने र शैक्षिक संस्थाभित्र दलगत कार्यक्रम निषेध गर्ने घोषणा गरेको छ। विद्यार्थी विचार, अभिव्यक्ति र नेतृत्व विकासलाई प्रोत्साहन गर्ने गैर दलीय प्रज्ञायिक विद्यार्थी प्रतिनिधित्व प्रणाली विकास गर्ने योजना पार्टीले अगाडि सारेको छ। यसले लोकतान्त्रिक अभ्यास जोगाउँदै शैक्षिक वातावरण अनुशासित बनाउने दावी गरेको छ। राष्ट्रपतिले आगामी 2 दशकसम्म उल्लेखनीय लगानी थप्दै सार्वजनिक शिक्षाको गुणस्तर, पहुँच र प्रतिस्पर्धात्मक क्षमता सुधार गर्ने प्रतिबद्धता जनाएको छ। निजी क्षेत्रद्वारा प्रदान गर्ने आएको शिक्षालाई सार्वजनिक शिक्षाको परिपूरकको रूपमा स्वीकार गर्दै शुल्क संरचना, सेवा मापदण्ड, शिक्षक योग्यता र पूर्वाधारको आधारमा कडाइका साथ नियमन र अनुगमन गर्ने जनाएको छ। शिक्षालाई नाफामुखी भन्दा सेवामुखी क्षेत्रको रूपमा व्यवस्थित गर्दै समान अवसर, पारदर्शिता र सामाजिक उत्तरदायित्व सुनिश्चित गर्ने उल्लेख गरेको छ। त्यस्तै प्रत्येक प्रदेशमा कम्तीमा एक अत्याधुनिक नमुना समावेशी विद्यालय स्थापना गर्ने तथा प्रदेश र देशभरका विद्यालयमा क्रमशः पूर्ण पहुँचयुक्त बनाउने योजना पार्टीले अगाडि सारेको छ। अटिजम, न्युरोडाइभर्सिटी लगायत अपाङ्गता भएका नाबाल बालिकाहरूका लागि अकुपेसन, स्पिच र बिहेभियर थेरापी जस्ता सेवा विद्यालयमै उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। शिक्षकलाई विशेष सिकाइ आवश्यकता पहिचानका लागि उच्च स्तरीय तालिम, अभिभावक सहायक कार्यक्रम र कृत्रिम बुद्धिमत्ता आधारित असिस्टेन्ट टेक्नोलोजी प्रयोग मार्फत अवरोध रहित शिक्षा सुनिश्चित गरिने जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की मुक्तिनाथ पुगेकी छन्। नेपाली सेनाको हेलिकप्टरबाट उनी पोखरा हुँदै मुस्ताङको जोमसोमका लागि निस्किएकी हुन्। उनी केही बेरमा मुक्तिनाथको दर्शन गरेर जोमसोम आइपुग्ने मुस्ताङका प्रमुख जिल्ला अधिकारी अजित शर्माले जानकारी दिएकी छन्। उनी त्यहाँ निर्वाचन कार्यालयमा पुगेर निर्वाचनको अवस्था बारेमा जानकारी लिनेछिन्। त्यसपछि उनी सुरक्षा निकायको प्रतिनिधिसँग छलफल गर्ने स्वकीय सचिव आदर्श श्रेष्ठले जानकारी दिएका छन्। त्यसपछि पोखरा फर्किने कार्यक्रम रहेको श्रेष्ठको भनाइ छ। उनी भोलि बिहान लुम्बिनी प्रदेश तालिम केन्द्रमा प्रदेश स्तरीय निर्वाचन प्रशिक्षण कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्किने जनाइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा संलग्न छन् कि छैनन् भन्ने विषयमा 2 वर्ष पहिले प्रतिनिधि सभामा लामो विवाद भयो। नेपाली काङ्ग्रेस लगायतका दलले उनीमाथि छानबिन हुनुपर्ने माग राखे। तत्कालीन एमाले र माओवादी लगायतका दलले उनको संलग्नता नरहेको बताएका थिए। तर काङ्ग्रेसको संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै लामो समय संसद अवरुद्ध गर्यो। समिति नबनाएसम्म संसद चल्न दिएन। त्यतिबेला काङ्ग्रेसका तत्कालीन महामन्त्री वर्तमान सभापति गगन थापाले संसदमै रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यहाँ छ भन्दै बोलेका थिए। नभन्दै एमाले नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो र प्रतिवेदन बुझाइयो। त्यही प्रतिवेदनका आधारमा सरकारले रवि लामिछानेमाथि सहकारी ठगीका कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगीको मुद्दाबाट सुरु भएको अनुसन्धान 5 जिल्लामा पुग्यो। 5वटै जिल्लाका अदालतले रवि लामिछानेलाई अहिले नै निर्दोष हुनु, संलग्नता छैन भन्ने अवस्था नरहेको भन्दै धरौटी माग गर्यो। धरौटी बुझाउँदै रिहा भएका लामिछानेलाई सुप्रिम सहकारी ठगीको मुद्दामा त पूर्वपक्षका लागि थुनामा पठाउने आदेश उच्च अदालतले गर्यो। तर त्यही उच्च अदालतले पछि बिगो बाफतको जमानत लिएर रिहा गर्न आदेश दियो। त्यसरी रिहा भएका रवि अहिले निर्वाचन क्षेत्र नम्बर 2 बाट पुनः निर्वाचन लड्दैछन्। तर काङ्ग्रेस सभापति गगन थापाले भने रवि समर्थकले पहिला संसदमा बोल्दा सहकारी ठगीको प्रमाण छ भनेको विषय सोधिरहेको खोइ प्रमाण। तर बिहिबार पार्टीको चुनावी प्रतिज्ञापत्र सार्वजनिक गर्दा गगनले नागरिकका प्रश्नको जवाब दिएर त्यही क्रममा उनलाई सोधिएको प्रश्नको प्रमाण खोइ, आफूलाई बारम्बार सोधिने प्रश्नको जवाफ आजै दिन नचाहेको भन्दै गगनले जवाब दिएका थिए। सर्वोच्चमा अदालतले रविलाई थुनामा पठाउन लिएका आधारलाई नै उनले जवाब पढेर सुनाएका थिए। ती जवाफहरू पहिले नै जनताले सुनिसकेका जवाब सुनाएका थिए। उनले ठोस र खास प्रमाण भने दिन नसकेको बताइएको छ।